तपाईँहरू यहाँ आन्दोलन गरिराख्नु भएको छ। मेरो बच्चाहरू सरकारी स्कुलमा पढ्छन्, मेरो बच्चाहरूले पढ्ने हक अधिकार हनन भएको छ। हो, उसले घुसपैठ हो। हाम्रो मान्यता के हो भने घुसपैठ मैले यहाँ पुरीहरू पनि देखेको, 3-4 जना मान्छेहरू पनि गए। उनले के भन्दै थियो भने शिक्षकहरूको आन्दोलन 20 दिनसम्म सडक तातिएन, तपाईँ नाचगान गर्नुभयो भनेर 2 दिनमा जाँदै थिए। मैले सामान खोलेँ, तिनीहरू भागे त्यहाँनिर। फेरि यहाँ अर्को एउटा समय यहाँ पस्यो। त्यसपछि यहाँ के हो भने 20 दिनसम्म आज हामीले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दै गर्दा आजको आन्दोलन के हो भने हाम्रो मनोगले सर, मनाङ्गु सरको आज निधन भएको थियो, दुःख निधन भएको थियो। त्यो निधनको उपलक्ष्यमा त्यो दिन निधनको हामीले शोक मनाएका थियौँ। हामीले शोक मनाउँदै गर्दा यहाँनिर हामी बसिरहेको अवस्था मौन जुलुस थियो, हामीले कसैसँग आक्षेप लगाएको अवस्था थिएन। तर 20 दिन हुँदै गर्दा आज भिजिलान्तेहरू, सरकारी भिजिलान्ते पनि हुन्छन्। यहाँ के छ भने तपाईँले एउटा सरकारको एउटा आडमा हाम्रो जुन आन्दोलनलाई रफ्तारमा गएको छ, यो रफ्तारमा गएको आन्दोलनलाई बिचमा रोकावट गर्नको लागि, हाम्रो आन्दोलन तुहाउनको लागि, हाम्रो जुन जायज माग छन् यिनीहरूले नष्ट गर्नको लागि गरिएको यो सरकारी पक्षबाट पनि हुन सक्छ भन्ने हाम्रो आकलन हो। र अर्को भिजिलान्ते समूहहरू घुसतिरहरू आएर हाम्रो आन्दोलनलाई बिथोल्न खोजेका छन्।